ल अब चाहिँ हामी कोटिलाको दर्शन गरेर अगाडि श्रीस्थानतिर जाँदैछौँ। अब यहाँ कोटिलाबाट श्रीस्थान भनेको चाहिँ त्यही 10-12 मिनट टाढा छ भन्ने सुनिनमा आएको छ। अबको त्यही 10-12 मिनटमा चाहिँ हामी पुग्छौँ होला। ओहो, डेन्जर छ त यार बाटो त। यतातिर त रातो माटो रहेछ होइन। यो रातो माटोमा त बर्खामा एकदमै समस्या हुन्छ त, सकिँदैन, गाह्रो हुन्छ।
लास्टै चिप्लो।
यही त होला बाटो, यही हो।
अँ त्यही हो। दर्शन गर्ने। कहाँसम्म जान लाग्नुभयो? सुर्खेतबाटै आउनु भएको? ए अनि त्यहाँ के गर्नुहुन्छ माथि गएर? पूजा हामीलाई पनि सिकाइदिनु न, हामी पनि पूजा गर्न जाने हो।
यो बाटो त ग्राभल स्राभल गरेर अलि राम्रो बनाउनु नि यार है।
हजुर कसले गराइदिनु?
ल यहाँको नगरपालिकाले यो त एकदम भव्य पर्यटकीय स्थल हो त नि।
हजुर त्यही त
घुमाइ अप्ठ्यारो भइहाल्यो कि मेरो, बाबा जान्छ होला त्यो डेक्चीले अप्ठ्यारो गर्छ कि भनेर हो।
गर्नु गर्दैन गर्दैन
बस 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 बस। ए जाने हो हजुर, जानुहोस् जानुहोस्। पिरतीको खेला, पिरतीको खेला, उसको माया आइरो पहिरो साउनको खेला।
है।
त्यहाँबाट खिच्ने।
यो यसको जुम इन आउट गराउँदा म झुक्किएर हैरान भयो कि।
माया भन्नु यस्तै रहेछ पिरतीको खेला।
जाऊँ त जाऊँ।
जाने। ल अब चाहिँ हामी यहाँ श्रीस्थान आइपुग्यौँ, दैलेखको श्रीस्थान मन्दिरमा। यो पनि के अरे नारायण नगरपालिकामा पर्दो रहेछ। नारायण नगरपालिका 9 नम्बर वडा हो यो पनि।
दुल्लु नगरपालिका।
यो दुल्लु हो, यो खोलाभन्दा वारी दुल्लु, खोलाभन्दा पारी चाहिँ नारायण हो। ए अहिले चाहिँ हामी दुल्लु नगरपालिकामा छौँ अनि श्रीस्थान मन्दिरमा। अब श्रीस्थान मन्दिरको चाहिँ यो चाहिँ आजको हाम्रो दोस्रो गन्तव्य हो। श्रीस्थान मन्दिरको चाहिँ दर्शन गरिसकेपछि त्यसपछि फेरि हामी नाभिस्थानमा जान्छौँ, नाभिस्थानको पनि दर्शन गर्छौँ। त्यसपछि अनि आजको हाम्रो यात्रा यहीँ टुङ्गिन्छ। ल यति नै हो अहिलेलाई चाहिँ। अब भित्र मन्दिरभित्र कस्तो छ देखाउँछु म।
उनीहरूको बारेमा अब तपाईँ हामीलाई के थाहा, यो कोही पुस्ताबाट
कुन पुस्तामा कुन जमानामा बनाएको होइन?
नै हजुरले थाहा पाएदेखि यता।
अब पाण्डवको पालाबाट बनेको हामीले थाहा पाएपछि त केही छैन, यो त सब पहिलाकै हो।
हजुर।
हामीले थाहा पाएको अब पछाडि यही मन्दिरहरू पनि बनाएका पनि भत्काएर फेरि रेखदेख गरे, यो फेरि पलस्तर गरे भने पुरा